मेरो सब्सक्राइबर सबैले यो झन्डामा चाहिँ खिचेर त कुद्नै छोड्यो त।
ओभरफ्लो।
यिनीहरू जस्तै हो क्या, मेरो कोही छैन, यिनीहरूको पनि कोही छैन। हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हामी पानीटार आइसकेका छौँ र यो धेरै पछिको मेरो चाहिँ इन्ट्रो हो र धेरै पछि चाहिँ मैले भ्लग सुरु गरेको, त्यस्तै बिचमा समस्या भएको थियो र धेरै गर्मी भयो। पानीटार भन्छ होइन यो ठाउँलाई सर?
यो पानीटार अब यहाँबाट अगाडि सुरु हुन्छ।
ल अब कति टाइम लाग्छ हामीलाई?
यही हो पानीटार, यही हो एरिया हो। यहाँ अगाडि पर अलिक राम्रो ठाउँ डाँडाहरू छ होइन।
ल ल, बाटो एकदम राम्रो रहेछ, तर हाम्रो हेरी चाहिँ यो त आमा कस्तो बबाल देखिन्छ नि यहाँनिर।
प्राकृतिक सुन्दरता हो क्या। यो जहाँ जाँदैछ नि त्यो दुईवटा बाइक, त्यहाँ चाहिँ घुम्ने ठाउँ, ऊ पर फ्ल्यागहरू छ, त्यो माथिल्लो डाँडाहरू छ, चियाहरू टिपिराख्नु।
यो मेरो चाहिँ कपालले अलिकति साथ दिएन, त्यही हो, माइन्ड नगर्नु होला, यस्तै छ। बो यहाँ चाहिँ हल्का मेरो
कपालले साथ दिएको त यता छ है।
के अरे नयाँ मुभीमा अफर आएर अरे, कुन मुभीमा अफर आएछ अरे?
ठिक छ। जारी टूमा
ल यहाँ चाहिँ हामी थोरै सिनेमाटिक लिन्छौँ हामी, अनि हिँड्छौँ। हामी हतारमा छौँ, त्यही गाह्रो छ।
पिरती बस्यो बरे, मुटुमै पस्यो बरे, बगाई बतासले ल्याएछ।
मेरो एउटा गाउँको भाइ थियो, उसलाई लिएर गएको।
साङरुम्बा पुगेको हामी,
अँ, पुगिसकेको हो त।
पानीटार कट्यो है।
हो,
यो घर चाहिँ मेरो है भन्नु भने यस्तो घरमा बस्नु पाउनु दामी हो, राम्रै छ, मजा आइरहेछ, घाम लागिरहेछ, पानी पर्छ होला भनेर।
घाम पो लागिरहेछ है यता त।
अन्त प्लास्टिक स्लास्टिक पनि नभन्दा किनेन छ, तर भरे फिर्किँदा चाहिँ इलाम बजार देखिँदो रहेछ यहाँबाट चाहिँ गाई चाहिँ पारी है।
माथिल्लो भ्युजहरू, माथि माथि
त्यो
मान्छेहरू यहाँ तल मरौमा आएको एकछिन।
यहाँ चाहिँ हामी थोरै कोसेली बोक्नुपर्ने हुन्छ, बाइकको हालत त्यस्तो छ।
त्यहाँ हाम्रो आफ्नै हो त्यहाँ चेली, चेली म त जेठी सासु, उसको चेली हो। ऊ छ छैन।
हामी चाहिँ पुग्न लागेको, चिसो चिसो बोकेर जाने हो। के हो गाडी त कुद्नै छोड्यो त।
ओभरफ्लो फ्याँक्नुपर्छ यहाँ।
पानी अघि नै फ्याँकेको 1 लिटर जति, अझै पानी फ्याँक्नु पर्दैछ यहाँ।
पानी मात्रै होइन, यहाँ त तेलहरू नि पुरा।
पेट्रोल पनि गइसक्यो है। आज घर पुगिँदैन क्या हो त्यसले। आज चाहिँ म पानीटार आएर छोडेँ। सबैले यो झन्डामा चाहिँ खिचेर फोटो हाल्थ्यो क्या फेसबुकमा, म पनि आज फोटो हाल्ने भएँ, आउँछ फेसबुकमा। र निकै नै राम्रो छ भ्यू, यहाँदेखि दामी देखिँदो रहेछ। तपाईँहरू पनि आउनु होला यहाँ भ्रमण गर्नुको लागि, र एकदमै राम्रो छ, मनलाई शान्त मिल्छ होइन। प्रायः यो झन्डा त्यहाँ ठ्याक्कै मेरो पालोमा चाहिँ यो झन्डा खोलिएको क्या, अघि यहाँ एक दुईजना फोटो खिच्ने थियो, तिनीहरूको पालोमा चाहिँ बन्द थियो, ठ्याक्कै म फोटो खिच्न गएको, ठ्याक्कै फरफराइदियो, त्यो खुसी।
मैले तिमीलाई सम्झिरुँदा अनि
सम्झिरुँदा खै सकेको
गीतै आएन नि त भन्दा।
यस्तो दामी आइरहेको थियो, गीतै बिर्सेँ। सानो भ्यू क्या दामी देखेको। कान्छी ठट्टै माया पैसा जाने भो, दामी भ्यू देखिँदो रहेछ। चिया टिपेर आउनुभएको दिदीहरू? ए ल ठिक छ ठिक छ। र हामी चाहिँ भिजिट गरिसक्यौँ पानीटार चियाबारी, हामी घर लाग्दैछौँ। मङ्गलबारे बजार पुग्छौँ, त्यहाँ खाजासाजा खान्छौँ होला, यसो खाजा खाने। अनि त्यस पछाडि चाहिँ ननस्टप हामी रवि बजार जान्छौँ र रविको चाहिँ भ्लग ल्याउन सक्दिनँ किनकि रात परिसकेको हुन्छ र अलिकति टाइमले पनि भ्याउँदैन। हेरिदिनु होला, माया गरिदिनु होला। तर धेरै पछि भ्लग बनाउँदा कस्तो बोल्नै अप्ठ्यारो भइरहेछ क्या,
लजायो कि क्या हो?
हल्का लाज लागिरहेछ।
अरे मुसाको पुच्छर रेती जस्तो हुँदैन कान्छी भेटी जस्तो।
ए अब चाहिँ भर्सक म कन्टिन्यू भ्लग ल्याउने विचार कोसिस गर्छु।
किनभने योभन्दा पछाडि धेरै ग्याप भएको थियो मेरो। सो त्यही हो। मै कस्तो धुलो उडाएको अगाडिको ट्याक्सीले, चस्मा लाउने बेला भयो। पुरा स्प्राइट झरेछ। हामीले भेट्नुपर्ने अलिकति ढिलो भयो। आम्मा, धुलो उडाएको हेर्नु त ट्याक्सीले। मरियो मरियो। म फेरि यस्तो मजेदार मजेदार भ्लगहरू ल्याउँछु। हेलो, मेरो सब्सक्राइबर, मेरो फ्यान हो, हेलो भन्यो। अब
हेलो भनेर उता क्यामेरा चाहिँ घुमाउनु पर्दैन नि।
अब गइसक्दा मात्रै हेलो भन्छ।
क्यामेरा त उता
के को टोलीहरू पुरै रिजर्भै आन्दोलनमै हिँडेको क्या यिनीहरू? के को रन्का रन्का बुधे रन्का हो क्या? पुरै भिड जम्ने छ, के को भिड होला हौ यस्तो?
अलिअलि भिड भइहाल्छ नि, अनि अब सबैको बास बस्ने बेला भयो।
आमा, यो पाराले त मेरो भ्लग त 1 घन्टाको हुने भयो।
हो र?
छिटो जा, छिटो छिटो हुने। आइफोनभन्दा कम हाल्छ। किन यस्तो भिड यो मङ्गलबारे बजारमा? हामीलाई त जानु पो दिएन।
आहा, जेरीको बास्ना आयो।
कहाँ राम्रो होटल छ, अलिक भिआइपी होटल, छिरिहालौँ त। यो चाहिँ मङ्गलबारे बजार आएको चाहिँ लगभग 3-4 वर्ष भयो होला हौ नआएको। आज अँ, त्यही भने।
पछाडि भने?
यहाँ पनि यस्तो दामी ठाउँ छ नि यहाँ। हेलो। पेट्रोल हाल्ने बेला भयो होइन, मान्छेलाई पनि पेट्रोल हाल्नुपर्ने भयो, बाइकलाई पनि पर्ने भयो। बस्नुपर्छ एकछिन। मेरो भाग चाहिँ सबै दिइसकेँ, मिलेर खानुपर्छ।
दाजुभाइ।
यिनीहरू जस्तै हो क्या, मेरो कोही छैन, यिनीहरूको पनि कोही छैन।
दाजुभाइ हो? ए, मिलेर।
ल, हाम्रो सरले चाहिँ आज आफ्नो मित्रहरूलाई बिस्कुट किनेर दिँदै हुनुहुन्छ। खोइ, मलाई पनि दिनु न।
एक छ, एक लाएर जाउँला नि त।
हजुर।
तेल कति लाउने हौ पेट्रोल?
रहेनछ, अन्तिममा परेछ, जेरीमा पऱ्यौँ। त्यही जेरी खाने हो, जेरी एनर्जी लाग्ने हो होइन। अनि लाग्ने भन्दा पनि मेरो चाहिँ भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ। सो मैले भिडियो गर्नु पाउँदिनँ। चाहिँ मङ्गलबारे कट्न लागेको, अब यहाँ खाना खाँदैछु अनि त्यही हो, मैले चाहिँ भ्लग इन्ड गर्दैछु। सो को कोले हेरिदिनु भयो, माया गरिदिनु होला, सेयर गरिदिनु होला। र यहाँदेखि चाहिँ मैले भिडियो गर्न पाउँदिनँ, समस्या छ। त्यही हो, रात पनि पऱ्यो। बाई।